अब 22औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, तिमी एकचित्त भएर सुन। शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिसम्म हेरिरहे। देखेर छाडेपछि वृक्षमा चढेर हेरे। जब रुखबाट पनि देखिन छाड्यो तब हाँगामा बसेर विलाप गर्न लागि। त्यही अवसरमा त संयोगले रुखको हाँगा भाँचियो र दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। तब महादेवका दूत आई विमानमा राखे कैलाशपुरी लाँदा भए। तब ते दुवै स्त्री पुरुष दिव्य देव भई कैलाशपुरीमा शिवका पार्षद भएर रहे। हे मुनि, त्यसपछि शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यस पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो आदि भन्दै बताउँदै गए। यही क्रमले जाँदा जाँदा निकै पर पुगेपछि एउटा ठूलो पोखरी भएको वनमा पुगेपछि साँझ पर्यो। त्यही वनमा बसेर सबैले खानापिना गरेर सुतेर थाकेका हुनाले साह्रै निदाए। त्यसै मौकामा महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका माता पिताले दिएको समस्त द्रव्य र दिएको गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य र आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखेर साह्रै अधैर्य भई गोमा रुन कराउन लागिन्। तब डोलेहरूले भने, हे गोमा, नरौ, थाकेर आएका हुनाले हामीहरूलाई पनि साह्रै निन्द्रा परेछ र यस्तो हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महतारी कहाँ गएर के भनौला, अब तिमी जसो भन्दछौ। यति भनेको सुनि गोमा भन्दछिन्, हे भारवाहक, अब तिमीहरू यहीँबाट फर्क, तिमीहरूलाई के खान दिउँला, यो खबर मेरा माता पिता छेउ पुर्याऊ। यति गोमाले भनेको सुनि डोलेहरूले लौ भनी प्रणाम गरी बिदा भएर सबै आफ्ना घर जान भनी फर्केपछि शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाइएको फलफूल खोजेर खाई त्यहाँबाट ठूलो पर्वतमाथि पुगेर गोमा भन्दछिन्, हे स्वामी, मलाई अत्यन्त भोक लाग्यो, अब हिँड्न असमर्थ भए, कसो गरौँ भनी बाटोमा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। तब शिव शर्मालाई अत्यन्त करुणा लाग्यो र आफ्नी स्त्री गोमालाई काखमा लिई प्रेमपूर्वक भने, हे स्त्री, यहाँ फलफूल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो पर्वतमा म तिमीलाई के खान दिउँ, यहीँबाट अलि पर गएर फलफूल पनि पाइन्छ र जलाशय पनि छ, जाउँ हिँड भनी पूजाई हात समातेर सुस्त सुस्त हिँडाइ लागि। गोमा पनि, हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै सकी नसकी बिस्तारै बिस्तारै गइन्। पर्वतका फेदीमा पुगेपछि शिवशर्मा ब्राह्मणले फलफूल टिपेर खाने दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यही एउटा खरको झोपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाए र गोमा ब्राह्मणी भित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना बाबा महतारीको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पारिल्यायो, अब रोएर के गरौँ भन्दै धैर्य धारण गरेर कुचोले सबै माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। घरमा जे भएको खाई गोमा ब्राह्मणी शोकको समुद्रमा डुबिरहिन्। त्यहाँ उपरान्त एक दिन शिवशर्मा ब्राह्मणले आफ्नी स्त्री गोमासित भने, हे स्त्री, तँ गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भाधान कर्म कसरी गर्ने, फेरि सुत्केरी भएमा के खर्च गरौँला, यस निम्ति म परदेश गएर कसैसित केही मागी ल्याउँछु, तैँले आफ्नो शरीर र घरको बहुतै सम्भार गरिस्, रोइ कराई मात्र नरहेस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थानमा एक्लै छाडेर कहाँ जान मन गर्नुहुन्छ, म स्त्री जातिले के गर्नेछु, के खानेछु, फेरि मलाई यहाँ को के देला, विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरू कहाँ गई जो दिएको मागेर ल्याई सञ्चय गरौँला, अत कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र फेरि शिवशर्मा भन्दछन्, हे स्त्री, हामी निर्धन गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा म आइपुग्नेछु, त्यहाँसम्म खानालाई नपुगे चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गई भिक्षा मागी खाएस् भनी बुझाए। यति आफ्ना स्वामीले भनेपछि गोमा ब्राह्मणले हुन्छ भनिन् र शिव शर्मा भिक्षा माग्न भनी परदेशी नै एक दुई दिनको बाटो गएर गंगाका तटमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई दुई पति पत्नी देखे। दुई पत्नी पति बसेका थिए। त्यहाँ शिव शर्माले गंगा स्नान गरे ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफूल देऊ भनी मागे। ती ऋषिका आश्रममा प्रशस्त फलफूल थियो। शिव शर्माको कुरा सुनेर ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधे र शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हो, घरमा पत्नी गर्भवती छ, गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मणी कि पत्नीले आफै टिपी लैजाऊ भनिन् र ती शिव शर्मा आफै वृक्षमा चढी फलफूल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगा भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश भए। पार्वतीले महादेव आउनुभएको देखिन् र सुनको कमण्डलले पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, अत्यन्त सुखमा बसेकी त्यो गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई त्यस्ता ठाउँमा एक्लै मिल्काएर आउनुभयो।
अब त्यो गोमा के गरेर खाली? यदि पार्वतीले भनेको सुनि महादेव हाँस्दै आज्ञा गर्नुहुन्छ, हे प्रिय, सेवक भन्दामा पनि पाप गर्नुपर्दछ, गोमा पनि अब सुखी हुनेछ, सन्देह नगर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो तैपनि फर्केन र गोमाले अनेक कष्टसहित चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गराइन्। मास पूर्ण भयो र सबै राजलक्षणले युक्त भएको छोरो जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले न्वारान गराइन्। ती ब्राह्मणहरूले ज्योतिष शास्त्र विचार गरेर नवराज नाम राखिदिए। अनि हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ, राजा पनि हुन सक्दछ र तिमीलाई यसले खुब सुख दिनेछ, सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिइन्। अनि ब्राह्मणहरू आफ्ना घर गए। त्यहाँपछि त्यस बालकलाई गोमाले अर्काको ढिकी जाँतो गरी धागो काती पालन गरिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर ठूलो भई खेल्न जाँदा साथीहरू जेसुकैले जे भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे, साथीहरूसँग खेलेर घर आउँथे, आमाले जो दिएको खाएर चुप लागिरहन्थे। आफ्नो छोरोको यस्तो स्वभाव बसेको देखेर गोमा प्रसन्न भई यजमानहरू कहाँ गएर भनिन्, हे यजमान हो, मेरो छोरो नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो पनि भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैनन्, सबै यजमानहरूका कृपाले जिन तिन एक छाक खाई बाँचेकी छु। अब त्यसको चूडाकर्म र व्रतबन्धादि कसरी गरिदिउँ भनिन्। यदि गोमाको वचन सुनेर यजमानहरूले आफ्नो आफ्नो श्रद्धाले जे सकेका दिएर गोमाले सम्पूर्ण सामग्री तयार पारी ब्राह्मणहरू डाकेर नवराजको चूडाकर्म र व्रतबन्धादि गरिदिन् र वेद पुराण शास्त्र सबै विषयको शिक्षा दिलाइन्। एक दिन ती नवराजको चालचलनले प्रसन्न भएका यजमानहरू गोमा कहाँ गएर भने, हे गोमा, नवराजको बिहा गर्ने भए वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती नामकी छन्, तिनैसँग विवाह गरिदिउँ, सबै सामग्री ठिक पार। यति यजमानहरूले भनेको सुनि गोमा भन्दछन्, हे यजमान हो, मेरो छोरो नवराजको आर्जन छैन, घरमा सम्पत्ति छैन, त्यसलाई कन्या कसले देला, कसरी विवाह गरिदिने? यति सुनेर यजमानहरूले हे भने, हे गोमा, जे चाहिएको सामग्री हामी दिन्छौँ, के के चाहिन्छ? यति यजमानहरूले भनेपछि गोमाले मनमा हर्ष मान्दै भनिन्, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको दया यस्तो दया धन्य रहेछौ भनेर विवाहलाई चाहिने सम्पूर्ण सामग्री जो जे थिए मागिन्, त्यो सब यजमानहरूले दिए। अनि सुदिन ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसँग नवराजको विवाह गरिदिए। अब गोमा, नवराज र चन्द्रावती तीनजना जे भएको खाई मिलेर बसे। त्यहाँ उपरान्त एक दिन ती नवराज बाहिर खेल्न गएका बेला तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी तिमीलाई नवराज भन्दथ्यौँ, अबदेखि हामी तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसका छोरा हो, हामीलाई बताऊ। यतिका साथीका कुरा सुनेर नवराजले केही उत्तर दिन सकेनन् र घर आए, हे माता, म कसको छोरो हुँ, मेरो पिताको नाम के हो भने र साथीहरूले भनेको सबै वृत्तान्त आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। यति नवराजको कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे झैँ आँखाबाट आँसु खसाली भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्, केही कामले कतै बसेका छन् वा छँदैछन्। यति गोमाले भनेको सुनि नवराज भन्दछन्, हे माता, उसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछन्, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छाडेर गए म कसको आधारले बाँच्ने? फेरि तँ हिँडेपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यसकारण जान्छु नभन्। यति गोमाले भनेपछि नवराज फेरि भन्दछन्, हे पिता, हे माता, म केही भन्दछु, ध्यान दिएर सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्धार समो नहि, पितृद्धारं न कुरुते स्वयं च सुखमिच्छति, स याति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। छोराको ठूलो धर्म के हो भने पितृहरूको उद्धार गर्नु। जुन पुत्र पितृको उद्धार नगरेर केवल आफ्नै सुखभोगतिर मात्र लागिरहन्छ, त्यो जबसम्म चन्द्र, सूर्य र पृथ्वी रहन्छन् तबसम्म घोर नरकमा पर्दछ। अतः म गर्भमा छँदै मेरा पिता गएका मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरे कि बाँचेकै छन् त्यसको विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर आउला, बाँचेकै भए साथै लिए आउँछु। यति पनि नगरे मैले जन्म लिएको व्यर्थ छ। मलाई जस्तै दुःख परे पनि हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, अतः म जान्छु, बिदा दिनुहोस्। नवराजका यति कुरा सुनि गोमा ब्राह्मणी प्रसन्न भई भन्दछन्, हे पुत्र, त धन्य रहेछस्, तेरा पिता मरेका भए पनि बाँचेका भए पनि चाँडै खबर पाएस् भनी कपालमा हात राखेर आशिष दिइन्। नवराजले पनि आफ्नी महतारीको शुभ आशिष थापी साष्टाङ्ग प्रणाम गरी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर गर्न परदेश हिँडे। अनेक स्थानमा शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई देख्यौ देखेथ्यौ कि भनेर सबैसित सोधी सर्वत्र खोज्न हिँडे। जाँदा जाँदा केही दिनमा गंगाका तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध अवस्था भएका ब्राह्मण र ब्राह्मणीलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेछौ? यति सुनेर वृद्धले भने, हे बालक, हामी ब्राह्मण हौ, वृद्धावस्था भयो र गंगामा प्राण त्याग गरौला भनी घर छोडेर यहाँ आई घर तुल्याई बसेका छौँ। तिमी को हौ, यहाँ किन आयौ? तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, म पनि नवराज नामको ब्राह्मण हो। म गर्भमा छँदै गर्भाधान कर्म गर्नलाई भिक्षा माग्न हिँडेका मेरा पिता शिवशर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन् र तिनैको खोज खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यति नवराजको वचन सुनेर ती वृद्ध भन्दछन्, हे नवराज, गर्भाधान कर्म गर्न भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफै नै नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव संयोगले वृक्षको हाँगा भाँचियो र रुखबाट लडेर मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गई हेर। यदि ती वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोर देखेर, हे पिता, मेरै निम्ति भिक्षा माग्न आएका तिमी मेरो मुखै नदेखी यस्तो वनमा आएर रुखबाट लडेर मर्यौ। म यो कुरा माता कहाँ गएर कसरी भनौला भनी फेरि मेरी माताले शोक गर्दा म के भनेर बुझाउला भन्दै नाना तरले शोक गरेर रुन कराउन लागे। फेरि धैर्य धारण गरी हाडखोर सबै बटुली गंगा प्रवाह गरी ब्राह्मणका मर्यादाले 10 क्रिया गरिसकी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनाई माताले शोक गरेको देख्नु छ। यसकारण कुनै राजाको सेवा गरेर केही द्रव्य लिई घर जानु पर्यो भनी नजिकको सहरमा पछि राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोऽध्याय।